ॐ या कुन्देन्दुसारहारधवला या सुव्रस्तावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या परमाच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नपाउँदा अथवा नभ्याउँदा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर समय निकालेर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र मसँग आज पनि केही महानुभावहरूले पठाउनुभएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन्। केही प्रासङ्गिक प्रसङ्गहरूलाई पनि जोड्नेछु। सुरुमा यो कार्यक्रमको बारेमा पहिलो पटक यो कार्यक्रम हेर्दै गर्नुभएका महानुभावहरूलाई छोटो जानकारी गराउँ। विशेष गरी यो कार्यक्रम नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ, साथसाथमा नेपाल राष्ट्रको सर्वाङ्गीण विकास अथवा राष्ट्रिय भविष्य निर्माण कसरी हुन सक्छ भन्ने दिशामा केन्द्रित कार्यक्रम हो। ज्योतिष विज्ञानको दृष्टिबाट नेपाली नागरिकको तथा नेपाल राष्ट्रको उज्जवल भविष्य निर्माण गर्न विभिन्न कोणहरूबाट चर्चा गरिने, मार्गदर्शन गरिने कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पनि पठाउन सकिन्छ। जिज्ञासा पठाउन चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय विवरण र सोध्नै खोजिएको जिज्ञासा, बढी सोध्न मन लागेको जिज्ञासा। जीवनमा धेरै विषयमा जिज्ञासाहरू हुन्छन्, तर यो टेलिभिजनको कार्यक्रम भएको हुनाले समय सीमित हुन्छ। त्यस हुनाले एकदमै सोध्न मन लागेका दुईटा तिनटा जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव अथवा प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग मिल्दोजुल्दो विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो छोटो जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ राजन श्रेष्ठ। उहाँको नेपाल घर गोर्खा जिल्ला हो। अहिले उहाँ दुबईमा हुनुहुन्छ। उहाँले यसभन्दा अगाडि पनि तीन चारवटा इमेल गर्नुभएको छ, तर उहाँको जन्म विवरण पर्याप्त नभएको हुनाले अथवा पुरा नभएको हुनाले रोकिएको थियो र पछि उहाँले जन्म विवरण पुरा गर्नुभएको हुनाले उहाँको जिज्ञासा लिइएको छ। अन्य महानुभावहरूलाई पनि जानकारी होस् भन्ने हेतुले मैले यो उहाँको बारेमा यी कुराहरू बताएको छु। अगाडि मैले बताएँ जस्तो व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्म मिति, जन्म समय र जन्म स्थान यी तीनटा विवरण अनिवार्य। राजन श्रेष्ठले जन्मस्थान लेख्न भुल्नु भएको थियो र मैले अन्य महानुभावहरूलाई पनि भन्न खोजेको कि यी तीनटा विवरण, जन्ममितिको कुरा, जन्मस्थानको कुरा र जन्म समयको कुरा, place of birth, time of birth, date of birth, यी विवरण अनिवार्य छ। यो भयो भनेदेखि अनि साथमा कसले पठाउनु भएको आफ्नो परिचय र सोध्न खोजिएको जिज्ञासा, यति भएपछि त्यस प्रकारको जिज्ञासालाई यो कार्यक्रममा लिन सकिन्छ। र राजन श्रेष्ठको जन्म गोर्खाको पाटेचौर भन्ने स्थानमा भएको भनेर पठाउनु भएको छ। उहाँले कर्मक्षेत्रको बारेमा अलि मेहनत धेरै गर्नुपर्ने तर उचित लाभ प्राप्त नहुने कुराहरूको बारेमा सोध्नु भएको छ। दिन दशा कस्तो चलिरहेको छ र यस्तो मलाई भइरहेको छ भन्नुभएको छ। भविष्यमा के गर्दा राम्रो हुन्छ भन्ने कुरा पनि लेख्नु भएको छ। अनि श्रीमती मिठू नाम छ उहाँको, उहाँको नामबाट केही गरौँ कि कस्तो होला भनेर सोध्नु भएको छ। घर निर्माण, गृह निर्माणको कुराहरूको पनि उहाँले जिज्ञासा राख्नु भएको छ। त राजनजी, तपाईँको जन्म विवरण अनुसार तपाईँको कर्कट लग्न परेको छ, यसै गरी मीन राशि परेको छ। तपाईँको यो राशिको नाम गोरुसुङ्गे यबाट आइरहेको छ। यमानन्द यस्तै नाम राख्ने चलन छ यसमा। लग्नमा मङ्गल शुक्र बुध, मङ्गल सूर्य बुध गएर बसेको छ। दोस्रोमा शुक्र र केतु ग्रह छन्। शनि ग्रह छैटौँ स्थानमा, राहु अष्टममा, चन्द्रमा नवममा, द्वादशमा बृहस्पति गएर बसेको छ। यो प्रकारको ग्रहको योग देखिएको छ भन्न खोजेको कुराहरू हो। र यो प्रकारको ग्रहको स्थितिसँगै तपाईलाई अहिले यति बेला महादशामा शुक्र महादशा चलिरहेको छ। शुक्रभित्र सूर्यको अन्तर्दशा आइरहेको छ। अर्कोतर्फ गएर हेर्दाखेरि तपाईलाई अहिले योगिनी दशामा भ्रामरी दशा चलिरहेको छ। अब कर्कट लग्नको मान्छेलाई शुक्र महादशाको बारेमा कुरा गर्दाखेरि त्यति धेरै कारक हुँदैन यो शुक्र दशा। यसले कहिले कहिले आकस्मिक लाभ पनि गराउँछ, कहिले कहिले अपेक्षा गरिएको जुन उपलब्धि छ त्यो नभएर अनर्थ पनि बनाउन कोसिस गर्छ। यी कुराहरू छन्। अलिकति विपरीत खालको पनि यसले फलहरू दिने गर्छ। साथमा भ्रामरी पनि चलिरहेको अवस्था रह्यो। तपाईको यो ग्रहले को फल तपाईलाई मिलिरहेको छ। तपाईले जुन गुनासो गर्नुभएको छ त्यो ग्रहको फलको कुरा हो। त्यस हुनाले तपाईले ग्रह कस्तो छ भनेर सोध्नु भएको छ। चल्नलाई शुक्र महादशा चलेको छ। सामान्यतया सालाखाला हेर्दाखेरि शुक्र महादशालाई राम्रै मानिन्छ, तर तपाईको जुन ज्योतिषीय सिद्धान्त हुन्छ त्यो अनुसार हेर्दा तपाईको शुक्र दशा त्यति कारक अथवा अनुकूल चाहिँ अलि होइन। यसले मैले अगाडि बताइहालेँ त्यो प्रकारको कहिले राम्रो हुन्छ भने अलि कहिले कहिले आकस्मिक नराम्रो कुराहरूलाई पनि सङ्केत गरेको छ। यो भयो। र तपाईको जुन भविष्यमा के गर्दा राम्रो हुन्छ भन्ने जुन जिज्ञासा छ, यस्तो ग्रह परेको मान्छेलाई चन्द्रमासँग रिलेटेड पेसाहरू राम्रो हुन्छ, जल तत्त्वसँग सम्बन्धित पेसा राम्रो हुन्छ, स्त्रीहरूले अथवा महिलाहरूले रोजगार प्राप्त गर्ने अथवा काम पाउने खालको कुनै उद्यम व्यवसायहरू राम्रो हुन्छ, तपाईले सोध्नु भएको छ श्रीमतीको चाहिँ नामबाट केही गराउँदा हुन्छ कि भन्नुभएको छ। श्रीमतीको तर्फबाट तपाईको ग्रहबाट हेर्दाखेरि श्रीमतीको पनि पाटो पनि राम्रै देखिएको छ। त्यस हुनाले श्रीमतीको तर्फबाट नै केही राम्रो हुन्छ, किनभने महिला नै पर्नुभयो। यी कुराहरूले गर्दा त्यो प्रकारको कामहरू, बिजनेसका कुराहरू, मार्केटिङका कुराहरू, सप्लायरका कुराहरू, धेरै जनसम्पर्कको कुराहरूलाई यो ग्रहले जोड दिने गर्छ। त्यो प्रकारको चाहिँ काम गर्नुभयो भने राम्रो हुन्छ। र गृह निर्माणको कुरा तपाईले सुन्नुभएको छ। यो चलिरहेको जुन दशा छ, महादशामा शुक्र भ्रामरी, यो दशाको राम्रोसँग स्वस्ति शान्ति गरेर तपाईले यो चल्दै गरेको चाहिँ यो 1-1.5 वर्षको समय अवधिभित्रलाई 2 वर्ष जतिकै समयलाई लिन नै सक्नुभयो। 2-2.5 वर्षको समयभित्रको समयलाई गृह निर्माणको लागि टार्गेट गर्नुभयो भनेदेखि त्यो समय राम्रो देखिएको छ। राजनजी, तपाईलाई धन्यवाद छ। मैले तपाईले सोधेका प्रश्नहरूको मैले चाहिँ सबैको चाहिँ जिज्ञासा समाधान गर्ने कोसिस गरेको छु। मैले भनेका कुरालाई बुझ्नुभयो भनेदेखि तपाईले सोधेका जिज्ञासाहरूको समाधान त्यहाँ भेटिन्छ। तपाईलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले राजनजीको यो जिज्ञासा हेरिसकेपछि कतिपय व्यक्तिहरूको के हुन्छ भनेदेखि हुनलाई घर मुलीको अथवा प्रमुख व्यक्तिको दशा बिग्रियो भने अथवा ग्रह दशा नराम्रो आयो भने सबै कुरो चाहिँ राम्रो हुँदैन, त्यसको प्रभाव नराम्रो नै पर्न जान्छ। तर हामी कहाँ के चलन छ भने जस्तो घरमुलीको अथवा श्रीमानको अथवा घरको बाउको चाहिँ दिन दशा बिग्रियो भने श्रीमतीको अथवा आमाको नामबाट पनि काम गराउने अथवा छोराछोरीहरूको अथवा छोरा बुहारीहरूको नामबाट पनि काम गराएर अथवा सम्बन्धित अलि महत्त्वपूर्ण काम, विशेष काम चाहिँ गर्नु पर्यो भने चाहिँ प्रमुख व्यक्तिको दशा बिग्रिएको छ भने अन्य पारिवारिक अन्य सदस्यहरूको नामबाट पनि चाहिँ काम गराउन सकिन्छ। केही हदसम्म त्यो उपलब्धिकारक हुन्छ। मैले सम्पूर्ण सबैको चाहिँ भन्दिनँ, चाहिँ केही हकसम्म, केही हदसम्म त्यो चाहिँ अनुकूल हुन्छ, चाहिँ उपलब्धिकारक हुन्छ, फाइदाजनक हुन्छ, लाभकर हुन्छ। मैले यो विषयमा फेरि पनि चर्चा गर्नेछु। दर्शक महानुभाव, छोटो विश्राम लिउँ, विश्रामपछि म पुनः आउनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासाहरू अलि बढी नै आइरहेका छन् र मैले फेरि जिज्ञासा र केही चर्चालाई, किनभने जिज्ञासालाई मात्र लिँदाखेरि पनि जति व्यक्तिहरूले टेलिभिजन हेर्नुहुन्छ त्यसमा जसको आइरहेको छ उसको लागि त राम्रै अनुकूल भयो, तर अन्य व्यक्तिहरूको लागि आफ्नो नआएपछि अथवा आफूलाई काम लाग्ने विषय नआएपछि किन हेर्ने भन्ने पनि हुन्छ। त्यस हुनाले सबैलाई काम लाग्ने होस् भनेर मैले चर्चालाई पनि महत्त्व दिने गरेको छु। कुनै विशेष खालको चाहिँ प्रसङ्गलाई चाहिँ उठाउने गरेको छु, त्यो पनि गर्नेछु। तर यहाँनिर एउटा चाहिँ जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ रोजमान तामाङ। 2051 साल 9 महिना 13 गते दिउँसो 2 बजे काभ्रेमा जन्मनु भएको छ। उहाँका जिज्ञासाहरू पनि धेरै छन्, तर मैले उहाँको समष्टिमा उहाँका केही कुराहरू बताउँछु, यहाँ देखिएका कुराहरू। जस्तो चाहिँ रोजमान भाइ, तपाईँको मेष लग्न परेको छ, यसै गरी तुला राशि परेको छ। रो नामले पनि तुला राशि हुन्छ, तर रो नभएर यहाँ चाहिँ तबाट आइरहेको छ। नक्षत्र भने एउटै हो है, रोरे रो ता है, चाहिँ तबाट नाम आयो त रो कटेपछि त अक्षर आउने हो, त्यो छ। र लग्नमा केतु ग्रह बसेको छ, पञ्चममा मङ्गल ग्रह बसेको छ, राहु चन्द्रमा र शुक्र ग्रह सप्तम स्थानमा बसेका छन्, बृहस्पति अष्टममा, सूर्य र बुध नवममा, शनि एकादशमा सोगिरी भएर बसेको छ, शुक्र पनि सोगिरी छ। मङ्गल ग्रह पञ्चममा लग्नेश हो, पञ्चममा गएर मित्रगिरी भएर एकदम बलवान भएर बसेको छ। अब यस्तो ग्रह पर्ने व्यक्तिले काम गर्ने कुराहरूलाई, जस्तो 51 सालको व्यक्ति अहिले 25 वर्षमा रनिङ गर्दै गरेको अवस्था, पढाइलाई पनि चल्दै गर्ने प्लस कामको पनि व्यवसायको पनि अथवा पेसाको पनि खोजी गर्ने अथवा त्यस पेसामा पनि लाग्ने समय हो। यो ग्रहले राम्रै कामहरूमा उद्धत गराउँछ। मैले अगाडि बताएँ दुईटा ग्रह सोगिरी छन्, मङ्गल ग्रहको पनि राम्रो छ, सूर्य पनि राम्रो, बुधादित्य योग भएर बसेको छ। यो सबै कुराहरूले गर्दाखेरि ग्रह राम्रै मान्नुपर्छ। यसलाई यतिको ग्रहलाई नराम्रो मान्न पर्ने जरुरी छैन, अलिकति हिम्मत पनि गर्नुपर्छ। तर एउटा कुरा के छ भनेदेखि जस्तो मङ्गल ग्रह, सूर्य ग्रह, शनि ग्रह अनुकूल भएका व्यक्तिहरूमा अलिकति प्रमादको सम्भावना बढी हुन्छ, अलि ओभर एम्बिसियसको सम्भावना बढी हुन्छ, अलि महत्त्वाकांक्षाको सम्भावना बढी हुन्छ र कतिपय ठाउँहरूमा अलि व्यवहारिकतालाई जोड दिन पर्ने जरुरी देखिन्छ। यो मैले बताएको कुरा के भनेको छ यो व्यक्तिले भन्ने कुरा चाहिँ बुझ्नुहोला है। त्यो छ, त्यसमा अलिकति आफ्नो चाहिँ बिहेभिङमा अलिकति सुधार ल्याउन नि जरुर छ। त्यसमा करेक्सन गर्दै अगाडि बढ्यो भने यो ग्रहले दिने जुन अवसरहरू छ त्यसबाट बढी फाइदा उठाउन सकिन्छ। त्यो हो। मातृ पितृ कष्टको समय आउँदै गरेको देखिएको छ। यो समय त्यस्तो देखिएको छ, बुझ्नु होला यो कुरालाई पनि। अलिकति घर परिवारसँगको सम्बन्धमा बाट अलिकति टाढा गराउने अथवा अलिकति असमझदारीका कुराहरूलाई सङ्केत गरिरहेको छ ग्रहले, त्यो बुझ्नु होला। त्यसको साथसाथमा तपाईँलाई अहिले शनि महादशा चलेको छ, सिद्धा योगिनी दशा चलेको छ। आय आम्दानी राम्रै हुने तर सङ्घर्ष पनि हुने है, आम्दानी पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ, कतिपय ठाउँहरूमा अलि मिसगाइडमा पनि परिन्छ भन्ने कुराहरू छन्। अब जागिर हुने ग्रहको समय छ। यो त यो ग्रहले सरकारी जागिरतिर बल गर्नुहोस् भन्छु मैले, सरकारी जागिर हुने ग्रह हो यो है। विवाहको विषयमा तपाईँलाई यो वर्ष विवाहलाई अलि जोड गर्नु भए राम्रो हुन्थ्यो है, तर समय भने अलि उ भइसकेको अवस्था पनि छ है। जोड गर्नुहोस्, यो 2-4 महिनाको समयलाई विवाहलाई अलिक जोड गर्नुहोस्, त्यो भयो भने राम्रो है। सकेसम्म मक्सिर माघ नभेट्नुहोस्, मक्सिरभित्रलाई जोड गर्नुहोस्, त्यो छ। अब विदेशको कुरा, विदेश जान त हुन्छ तर सरकारी जागिरको पनि सम्भावना छ, त्यसमा तपाईँलाई अलिकति ख्याल गर्नुहोला। विदेश पछि भए पनि विदेश जानुहुन्छ। शिक्षाको विषयमा प्राविधिक शिक्षा धेरै राम्रो है, इन्जिनियरिङ विषय राम्रो, प्राविधिक विषय राम्रो, त्यसपछि गएर एजुकेसन पनि ठिक हुन्छ, शिक्षासँग सम्बन्धित शिक्षा विषय नै शिक्षा त्यो पनि राम्रो हुने देखिएको छ। रोजमान तामाङजी भाइ तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, मैले जस्तो कुरा चर्चा उठाउँदै थिएँ, जस्तो कहिले कहिले कस्तो हुन्छ भने कुनै कुनै व्यक्तिहरूको घरमा व्यक्तिहरूमा त्यस्तो पर्न गइरहेको हुन्छ है। भलै ऊ चाहिँ घरको मालिक हो अथवा घरको मूली व्यक्ति हो, सिनियर पर्सन हो, तर उसले गरेको कामहरू बिग्रिन्छ।
बरु बच्चै किन नहोस्, बच्चाले गरेको कामहरू सप्रिन्छ। कतिपय ठाउँमा बोल्दाखेरि त्यही विषय हो, त्यही काम हो, हैन, त्यही व्यवहार हो, तर घरको प्रमुखले गर्दाखेरि त्यहाँ द्वन्द्व निम्तिन्छ। तर भलै बच्चा होस् अथवा छोराछोरी होस् अथवा अर्को कुनै सदस्य होस्, उसले गर्यो भनेदेखि त्यो काम अथवा ऊ मार्फत गरियो भनेदेखि त्यो काम बन्छ। यस्तो पनि देखिएको छ। र ज्योतिषमा पनि हामीले पनि चाहिँ काउन्सिलिङ गर्ने क्रममा अथवा एस्ट्रोलोजिकल एडभाइस दिने क्रममा त्यस्तो कुनै व्यक्तिमा को त्यस्तो अलिकति विपरीत ग्रहको प्रभाव देखियो अथवा ग्रहको दुष्प्रभाव देखियो भनेदेखि हामीले अल्टरनेट उपायहरू गर्न चाहिँ सुझाउँछौँ। र यहाँहरूले पनि यदि यहाँहरूमा पनि त्यस्तो परिरहेको छ भनेदेखि त्यो उपाय अवलम्बन गर्नुभयो भनेदेखि राहत मिल्छ, केही न केही उपलब्धि मिल्छ, केही न केही काममा सफलता प्राप्त गर्न सकिन्छ। र यो एउटा ज्योतिषीलाई देखाएर ज्योतिषीबाट लिन सकिने सल्लाह अथवा सुझाव मध्येको एउटा काम अथवा एउटा उपाय यो पनि हो। उपायहरू धेरै छन्, ज्योतिषीले दिने उपायहरू धेरै छन्, तर मैले यो चाहिँ यहाँहरूलाई यो जानकारी गराउन खोजेको, यो यसो गरियो भनेदेखि पनि राम्रो हुन्छ। कतिपय ठाउँहरूमा श्रीमानले को चाहिँ दशा नराम्रो चलेको हुनसक्छ, तर श्रीमतीको राम्रो हुनसक्छ। कतिपय ठाउँमा श्रीमतीको नराम्रो हुनसक्छ, श्रीमानको राम्रो हुनसक्छ, है, अथवा बाबुआमाकै नराम्रो भयो भने पनि छोराछोरीको राम्रो हुनसक्छ। यो कुराहरू छ। र चाहिँ कमसेकम गरिएका कार्यहरूबाट केही न केही सफलता हात लागोस् भन्ने उद्देश्य राख्ने हो भनेदेखि यो तरिकालाई पनि, यो उपायलाई पनि हामीले अपनाउन सकिन्छ। जो जसलाई त्यस्तो परिरहेको छ उहाँहरूले यसलाई मनन गर्नुभयो भनेदेखि उपयुक्त हुन्छ। तर जस्तो घरको एकजना परिवारको चाहिँ दिनदशा नराम्रो रहेछ भन्ने जानियो, उसले चाहिँ उसको हातबाट अथवा उसको नामबाट अथवा ऊ मार्फत चाहिँ काम चाहिँ नगर्ने भनियो है, अर्को सदस्यको नामबाट अथवा अर्को सदस्य मार्फत गर्ने चाहिँ विचार चाहिँ भयो, तर उसको चाहिँ जसको जो अर्को जुन सदस्य हो उसको जसको नामबाट गर्न खोजिएको छ, तर उसको पनि फेरि दिनदशा कस्तो चलिरहेको छ भन्ने ख्याल गरिएन भनेदेखि फेरि त्यहाँ पनि गडबडी चाहिँ हुनसक्छ, त्यहाँ पनि गल्ती चाहिँ हुनसक्छ। किनभने पहिला हेरेर कसको राम्रो छ, कसको सम्भावना देखिएको छ, कसको चाहिँ ग्रह दिनदशाबाट चाहिँ राम्रो चाहिँ हुने देखिन्छ, त्यो हेरेर अनि योग्य ज्योतिषीसँग परामर्श लिएर चाहिँ अनि ज्योतिषीको सल्लाह अनुसार गरियो भनेदेखि अनि बल्ल राम्रो हुन्छ, त्यहाँनिर धोका खानुपर्ने छैन। नभएदेखि फेरि कहिले कहिले त श्रीमानको पनि नराम्रो चलिरहेको बेला श्रीमतीको पनि नराम्रो चलिरहेको पनि त हुनसक्छ, हैन? अथवा घरका परिवारहरूमा जस्तो 4 जनाको अथवा 5 जनाको परिवार हुनुहुन्छ भने 2-3 जनाको नराम्रो चलेर अरू 1-2 जनाको मात्रै राम्रो भइरहेको पनि त स्थिति हुनसक्छ। त्यो कुराहरू हो। त्यो गर्नुभयो भने अथवा कहिले कहिले कस्तो हुन्छ भने भर्खर जन्मिएको साल 6 महिनामा रनिङ गर्दै गरेको बच्चाको राम्रो भएर बच्चाहरूको आफ्नो चाहिँ न्यू बेबीको चाहिँ नामबाट चाहिँ फर्महरू दर्ता गर्ने, कामहरू चाहिँ अथवा व्यवसाय दर्ता गर्ने, व्यवसायको नाम राख्ने गर्ने गरेको पनि गर्ने चलन पनि छ। यो पनि एउटा तरिका हो। त दर्शक महानुभाव, यो कार्यक्रमको मकसद भनेकै बढीभन्दा बढी नागरिकलाई कसरी सफलता प्राप्त गर्न सकिन्छ त्यो तरिका सुझाउने हो र राष्ट्रिय भविष्य निर्माण गर्नको विषयमा पनि चाहिँ ज्योतिषीय एङ्गलबाट, ज्योतिषीय दृष्टिबाट, ज्योतिष विज्ञानको भ्यूबाट पनि मार्गदर्शन गर्ने कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने महानुभावहरूले अथवा व्यक्तिले, मैले यो कार्यक्रमको सुरुमा पनि बताएको थिएँ र समय सकिन लागेको अवस्था पनि छ, म अन्तिममा पनि बताउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, यी तिनवटा विवरण अनिवार्य रहेका छन्। र साथमा कसले पठाउनु भएको छ, कसै कसैको आउँछ नामै छैन है, चाहिँ इमेलमा पनि त्यो इमेल एड्रेस र मा पनि नाम खुलेको नखुलेको हुन्छ, अनि त्यस्तो छ। अनि कसलाई सम्बोधन गर्ने भन्ने पनि हुन्छ। त्यस हुनाले कसले कहाँबाट पठाउनु भएको अझै मिल्छ भने यहाँहरूले आफ्नो परिचय विवरण अथवा चाहिँ सम्पर्क सूत्र पनि दिनुभयो भने अझै राम्रो, केही फरक पर्दैन। मोबाइल नम्बर आदि त्यो हामीले कहाँ ती सेक्रेट नै रहन्छन्, तर पठाउनु भयो भने अझै राम्रो। कि कुनै कुरा पुगेन भनेदेखि तपाईँलाई फोन गरेर पनि सोध्न मिल्ने भएको कुरा भएको हुनाले मैले त्यो बताइरहेको। त्यो परिचय विवरण अनि साथमा चाहिँ एकदमै सोध्न मन लागेका कुराहरू, किनभने धेरै चाहिँ लामो समय लगाएर हेर्न चाहिँ नमिल्ने टेलिभिजनको कार्यक्रम भएको हुनाले तपाईँले जे विषयमा सोध्नुहुन्छ, कसैले स्वास्थ्यको विषयमा सोध्न मन हुनसक्छ, स्वास्थ्यले बढी पीडा दिइरहेको छ कि, अध्ययनमा असफलता भइरहेको छ कि, दाम्पत्य जीवनमा कुनै चाहिँ तिक्तताहरू छन् कि, घर परिवारमा कुनै त्यस्तो खालको असमझदारीका कुराहरू छन् कि, यी विभिन्न के छ, के को बारेमा आफूलाई एकदमै सोध्न मन छ, दुईटा तिनवटा जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। कथम कदाचित कुनै समय कुनै दिन यहाँहरूले टेलिभिजन हेर्न मिस गर्नुभयो अथवा समयले साथ दिएन भनेदेखि यो टेलिभिजनबाट प्रसारण हुने कुनै पनि कार्यक्रमहरू हेल्थ टिभी नेपाल नामको युट्युब च्यानल चाहिँ मा गएर यहाँहरूले हेर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, मैले यो जानकारी गराइसकेपछि आजको कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छु। अर्को कार्यक्रममा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि यहाँहरूको समय, यहाँहरूको दिन शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, सुखदमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।